राज्य सत्ता उपसभामुखलाई निकाल्ने भनेर हस्ताक्षर सङ्कलन गरिरहेको छ, तर यहाँ विपिन जोशीको रिहाईका लागि भनेर आज युवाहरू हस्ताक्षर गरिरहेका छन्।
हस्ताक्षर त खाली कागजमा देश बेच्नको निमित्त र उपसभामुख हटाउनको निमित्त र रवि लामिछानेलाई भित्र घुस्नको निमित्त होइन।
कानुन बनाउनेहरूले कानुन मिचेर नेपालको कानुन अनुसार खाली कागजमा साइन गर्नु गैर कानुनी कुरा हो।
कुलिङ पिरियड प्रकरणमा चाहिँ कसरी त्यो मिलाउन सकिन्छ, उपसभामुखलाई चाहिँ कसरी हजुरको आजको दिनमा चाहिँ महाअभियोग लगाउन सकिन्छ भनेर हस्ताक्षर सङ्कलन गर्नमा व्यस्त हुनुहुन्छ।
गृहमन्त्रीको हामी जिल्लावासी हो भन्न हामीलाई धेरै लज्जास्पद महसुस भएको छ। उहाँले कुनै अभिव्यक्ति नै दिएको देखिएको छैन। आज उहाँको पार्टीको कार्यकर्ता त्यहाँ फसेको भए सायद उहाँ जानुहुन्थ्यो होला पहल गर्नको लागि, सायद उहाँले कूटनीतिक सम्बन्ध खेल्नुहुन्थ्यो होला। तर आज विपिन जोशी एउटा जनताको छोरो हमासको कब्जामा हुँदाखेरि उहाँले कुनै पनि पहल गरिराख्नु भएको छैन। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी धेरै नै चिन्तित छौँ यो विषयलाई लिएर।
राज्यको सम्पूर्ण संयन्त्रको ध्यान यति बेला सिंहदरबारमा केन्द्रित भएको छ। आज विपिन जोशी 683 दिन भयो, 683 दिनदेखि उनी हमासको कब्जामा छन्।
यत्रो 2 वर्ष बित्दा कुन चाहिँ परराष्ट्र मन्त्री त्यहाँ गयो, कुन चाहिँ प्रधानमन्त्रीले वार्ता गर्यो, यो प्रश्नको उत्तर उनीहरूले दिन आवश्यक छ। उनीहरू मन्त्रीको नाममा, प्रधानमन्त्रीको नाममा उनीहरू कलङ्क हुन्। उनीहरूलाई नेपाली जनताले मूल्याङ्कन गरिरहेछन्। विपिन जोशीलाई रिहाई गर्नका निम्ति प्रधानमन्त्री आफै अब इजरायल गए हुन्छ।
ती हस्ताक्षरकर्ता जसले खाली कागजमा कुनै उपसभामुखलाई हटाउने हो या थाहा छैन त्यो खाली कागजमा के लेखिन्छ, के थाहा भोलि त्यो खाली कागजमा माथिपट्टि यो देशलाई कुनै अर्को छिमेकी देशको जिम्मामा दिने भनेर लेखिन्छ कि?
उहाँहरूले भन्नुभएको छ सरकारलाई चस्मा किनिदिन्छौँ, त्यो दूरसम्म देखिने, हमाससम्म देखिने, इजरायलसम्म देखिने चस्मा हामी किनिदिन्छौँ।
सत्तामा भएका नेताहरूका लागि लाखौँ चस्माहरू किनेर उपहार दिन तयार छौँ, तर राज्य चाहिँ यसरी चाहिँ लाटो र बहिरो अन्धो चाहिँ हुनु हुँदैन यो विषयमा चाहिँ।
प्रधानमन्त्री ओलीलाई के का लागि गर्नु पर्थ्यो भने विपिन जोशी हमासको कब्जामा छन्, उनीहरूलाई चाहिँ रिहाई गर्नका निम्ति नेपालको प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्रीसँग वार्ता गरोस्, नेपालको परराष्ट्र मन्त्रीले इजरायल, हमास, इरान, कुवेत, कतारका परराष्ट्र मन्त्रीसँग वार्ता गरोस् भनेर गरेको भयो भने आजसम्म विपिन जोशी छुटिसक्थ्यो होलान्।
जसले जनताको निमित्त काम गर्छ, जनताको हक र हितको निमित्त मात्रै हस्ताक्षर गर्छ भनेर पठाएका सांसदहरू आज खाली कागजमा हस्ताक्षर गरेर आइरहेका छन्। गर्नु पर्थ्यो कहाँ? यसै गरी खाली कागजमा होइन, खाली कपडामा, त्यो पनि अरूको निमित्त होइन, कुनै उपसभामुखलाई ढलाउनुको निमित्त होइन, विपिन जोशीलाई नेपालमा रिहाई गर्नुको निमित्त र ल्याउनुको निमित्त हस्ताक्षर गर्नुपर्ने सभा आज हाम्रा सांसदहरू हेर्नुहोस् त कहाँ हस्ताक्षर गरिरहेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, यति बेला हामी माइतीघर मण्डला आइपुगेका छौँ। माइतीघर मण्डलामा आज किन छौँ भने राज्य सत्ता आज उपसभामुख हटाउने, उपसभामुखलाई निकाल्ने भनेर हस्ताक्षर अभियान सहित महाअभियोगका लागि हस्ताक्षर सङ्कलन गरिरहेको छ। तर यहाँ विपिन जोशीको रिहाईका लागि भनेर आज युवाहरू हस्ताक्षर गरिरहेका छन्। राज्यको ध्यान यो हस्ताक्षरमा जाँदैन, राज्यको ध्यान त महाअभियोग लगाउने कसरी, उपसभामुख हटाउने कसरी, संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने कसरी भनेर राज्यको सम्पूर्ण संयन्त्रको ध्यान यति बेला सिंहदरबारमा केन्द्रित भएको छ। आज विपिन जोशी 683 दिन भयो, 683 दिनदेखि उनी हमासको कब्जामा छन्। इजरायलमा अहिले उनको आमा र उनको बहिनीले त्यो पीडा पोखिरहेका छन्, तर राज्यको ध्यान जान सकिरहेको छैन। सरकार भन्छ हामीले कूटनीतिक पहल गरेका छौँ, हामीले जबरजस्त रूपमा अन्तर्राष्ट्रिय छवि बनाउन सफल परराष्ट्र मन्त्री आरजु राणा, डाक्टर आरजु राणा अहिलेको परराष्ट्र मन्त्री पाएका छौँ। उहाँले भनिरहनु भएको छ हामीले कूटनीतिक पहल गरेका छौँ, तर उहाँले कूटनीतिक पहल गरेको भए आज विपिन जोशीको आमा र बहिनी त्यो इजरायलमा गएर त्यो आँसुहरू झार्नुपर्ने अवस्था आउँदैन थियो। आज 683 दिन विपिनको अवस्था कस्तो छ यो राज्यले पत्ता लगाउन सकिरहेको छैन, यो सरकारले उनको कुनै पनि खबर ल्याउन सकिरहेको अवस्था छैन। कतारका राजा नेपाल आउँदा उनलाई हात्ती उपहार दिएर पठाइन्छ, उनलाई हात्ती उपहारले स्वागत गरिन्छ, तर कतार जब हमासको सबैभन्दा नजिकको साथीका रूपमा रहेको भन्ने सरकारलाई थाहा हुन्छ, त्यो कतारसँग पनि कूटनीतिक रूपमा यो सरकार पहल गर्न सक्दैन। आज युवाहरू हस्ताक्षर अभियान भनेर विपिन जोशीको रिहाईका लागि भनेर यो माइती घरको सडकमा अहिले पानी परिरहेको छ। यो पानी परिरहेको बर्सातको समयमा पनि उहाँहरू सडकमा आइपुग्नु भएको छ। यो साँच्चै दर्दनाक अवस्था रहेको छ, यो साँच्चै पीडादायी अवस्था रहेको छ, यो साँच्चै दुःखदायी अवस्था रहेको छ। आज राज्यले के गर्न खोजेको, आफ्ना नागरिकको सानो जीव ध्यानको पनि रक्षा गर्ने अवस्था रहेको छैन। आज नाराबाजी उहाँहरू गरिरहनु भएको छ। उहाँहरूले सरकारलाई दबाब दिन यो झिनो यो आन्दोलनको सुरुवात गर्नुभएको छ। अब यो सरकार साँच्चै त्यो कान खोल्ने अवस्थामा रहन्छ अथवा रहँदैन? हामीले केही युवासँग कुरा गरेका छौँ, उहाँहरूले भन्नुभएको छ सरकारलाई चस्मा किनिदिन्छौँ, त्यो दूरसम्म देखिने, हमाससम्म देखिने, इजरायलसम्म देखिने चस्मा हामी किनिदिन्छौँ, सरकारले त्यो चस्मा लगाउनु पर्यो, विपिन जोशीलाई नेपाल फर्काउनु पर्यो, उनको जीवन मरणको जुन अवस्था छ त्यसको सत्य तथ्य बाहिर ल्याउनु पर्यो भनेर उहाँहरूले अहिले यो याचना गरिरहनु भएको छ। त दर्शकबिन, अहिले नेपाल सरकारको ध्यान भनेको दुई तिहाईको सरकार कहाँ कसको मुख बन्द गर्ने, कसलाई कहाँ गएर त्यो प्रतिशोध साध्ने भन्नेमै सरकार लागिरहँदा विपिन जोशी एउटा युवा केही कमाउँछु र केही सिक्छु भनेर इजरायल पुगेका थिए। 683 दिन भयो, 2 वर्ष झन्डै उनले बिताए। त्यो अवस्था दर्दनाक अवस्था अब कसले बुझिदिने? साँच्चै यो माइती घरबाट म आग्रह गर्न चाहन्छु सत्तामा रहेका राजनीतिक दलका नेताहरूलाई, हाम्रा प्रभावशाली नेताहरूलाई, सुदूरपश्चिमबाटै अहिले चार चारजना नेताहरू मन्त्री बनेका छन्। उहाँहरू मन्त्री हुँदा पनि सुदूरपश्चिमको एकजना युवा आज हमासको कब्जामा रहँदा किन उनले न्याय पाउन सकिरहेका छैनन्? म यहीँबाट आग्रह गर्न चाहन्छु, सुदूरपश्चिमले त्यति बेला न्याय पाउनेछ जति बेला सुदूरपश्चिमबाट अहिले बेपत्ता पारिएका विपिन जोशी आफ्नो घर कञ्चनपुर फर्किनेछन्, तब मात्र तपाईँहरू मन्त्री बनेको सार्थकता पाउनेछ भन्दै अबको क्रममा हामी लाग्नेछौँ। यहाँका केही युवाहरूले जुन प्रकारको यो हस्ताक्षर अभियान आज गरिरहनु भएको छ, यो किन, के का लागि र उहाँहरू के भन्नुहुन्छ त? हस्ताक्षर अभियान उहाँहरूले गरिरहनु भएको छ, विपिन जोशीको रिहाईका लागि राज्य किन यसरी मुखदर्शक बनेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अबको क्रममा लाग्छौँ उहाँहरूसँग गरिएको यो कुराकानी। यति बेला हामीसँग हेमराज थापा हुनुहुन्छ। उहाँ जहाँ जहाँ यो अन्याय अत्याचार हुन्छ त्यो ठाउँमा पुग्नुहुन्छ। माइतीघरमा आज आउनु भएको छ। राज्य सत्ता अहिले हस्ताक्षर अभियान महाअभियोग लगाउने कि भनेर लागिरहेछ, उहाँहरू विपिन जोशीको रिहाईका लागि लागिरहनु भएको छ। हेमराजजी नमस्कार, स्वागत गरेँ।
Thank you so much, धन्यवाद, नमस्ते।
हस्ताक्षर अभियान के का लागि तपाईँहरू गरिरहनु भएको छ? उतापट्टि राज्य महाअभियोग लाउने भनेर गरिरहेछ, के भन्नुहुन्छ?
सिंहदरबारभित्र नेपाली जनताले तिरेको करबाट चल्ने सिंहदरबारभित्र कानुन मिचेर, कानुन बनाउनेहरूले कानुन मिचेर नेपालको कानुन अनुसार खाली कागजमा साइन गर्नु गैर कानुनी कुरा हो। त्यो गैर कानुनी कुरा हो। गैर कानुनी काम गर्नेहरू पनि कानुन बनाउने हुन्छन् त भन्दाखेरि हुँदैनन्। यदि त्यस्तै किसिमको सिग्नेचर नेपालमा सांसदहरूले गरेर पहिल्यै प्रधानमन्त्री ओलीलाई के का लागि गर्नु पर्थ्यो भने विपिन जोशी हमासको कब्जामा छन्, उनीहरूलाई चाहिँ रिहाई गर्नका निम्ति नेपालको प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्रीसँग वार्ता गरोस्, नेपालको परराष्ट्र मन्त्रीले इजरायल, हमास, इरान, कुवेत, कतारका परराष्ट्र मन्त्रीसँग वार्ता गरोस् भनेर गरेको भयो भने आजसम्म विपिन जोशी छुटिसक्थ्यो होलान्। त्यसकारण हाम्रो आग्रह, हामी चाहिँ विपिन जोशीलाई रिहाई गर्नका निम्ति प्रधानमन्त्री आफै अब इजरायल गए हुन्छ संवाद गर्न, गए हुन्छ, जाने नजाने डराउने कुरा त उहाँको हो।
जानुहुन्छ उहाँ?
यदि प्रधानमन्त्रीसँग प्लेन भाडा छैन भने परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई प्लेनमा बस्ने आने जाने र आउने टिकट हामी काटिदिन्छौँ, उहाँहरू जानुहोस्। अहिले वार्ता पनि अहिले युद्धविराम भइरहेछ क्या, बन्दी छोड्ने शर्तमा युद्धविराम भइरहेछ, त्यसकारण उहाँहरू जानुहोस् भन्ने हो हाम्रो चाहिँ आग्रह छ।
आज सुदूरपश्चिमबाट 4जना मन्त्री पाएका छौँ। कञ्चनपुरबाटै गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, परराष्ट्र मन्त्री आरजु राणा सुदूरपश्चिमकै हुनुहुन्छ। आज त्यहाँको एउटा नागरिक पीडामा हुँदा उहाँको आमा र बहिनी त्यहीँ पुग्नुपर्ने अवस्था किन आयो?
परराष्ट्र मन्त्रीलाई आरजु राणाज्यू, तपाईँ पनि एकजना नारी, विपिन जोशीको आमा पनि एकजना नारी, विपिन जोशी पनि छोरो, तपाईँको छोरा पनि छोरो, विपिन जोशीलाई जस्तो यो देशको संसारभरिको कसैलाई नहोस् हाम्रो प्रार्थना छ। तर यदि विपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए अनि तपाईँ परराष्ट्र मन्त्री नहुने, विपिन जोशीको आमा जस्तो साधारण हाउसवाइफ हुने, तपाईँले रुँदै रुँदै इजरायल जानु परेको भए तपाईँलाई कस्तो पीडा हुन्थ्यो होला, त्यो कुरा बोध गर्नुहोस्। गृहमन्त्रीज्यू कञ्चनपुरको हुन् विपिन जोशी, गृहमन्त्री पनि कञ्चनपुरको हुन्। अब 84मा कस्तो अनुहार लिएर चुनाव लड्न जानुहुन्छ तपाईँ?
सारा संसारले विपिन जोशीको आमाको आँसु देखेपछि, विपिन जोशीको बहिनीको आँसु देखिसकेपछि संसारले थाहा पायो विपिन जोशीलाई हमासले बन्धक बनाएको रहेछ र विपिन जोशी नेपालको रहेछन् भनेर। त्योभन्दा अगाडि यत्रो 2 वर्ष बित्दा कुन चाहिँ परराष्ट्र मन्त्री त्यहाँ गयो, कुन चाहिँ प्रधानमन्त्रीले वार्ता गर्यो? यो प्रश्नको उत्तर उनीहरूले दिन आवश्यक छ। उनीहरू मन्त्रीको नाममा, प्रधानमन्त्रीको नाममा उनीहरू कलङ्क हुन्। उनीहरूलाई नेपाली जनताले मूल्याङ्कन गरिरहेछन्।
हस्, धेरै धेरै धन्यवाद। हस्, कूटनीतिक पहल हुँदैछ राज्यले भन्दैछ, तपाईँहरू सडकमा हुनुहुन्छ किन?
Thank you, thank you, thank you.
राज्यले साँच्चीकै गम्भीर ढङ्गले कूटनीतिक पहल गरिदिएको भए आज हामी सडकमा आउनुपर्ने अवस्था आउँदैन थियो। राज्यले कूटनीतिक पहल केवल तपाईँले प्रश्न गरिसके पश्चात जवाफ दिनको निमित्त मात्रै कि मैले गरेको छु भन्ने देखाउनको निमित्त मात्रै कूटनीतिक पहल गरेको छ। उसले साँच्चीकै मनदेखि सिरियसली भएर आफ्नो कर्तव्य बोध गरेर, जिम्मेवारी बोध गरेर साँच्चीकै यो मेरो छोरो, मेरो नागरिक देशमा फर्किनुपर्छ भन्ने भावनाको साथमा फर्केको मैले त्यो काम गरेको मैले देख्दिनँ। त्यही काम नगरेको हुनाले आज हामी यो सडकबाट हामी विपिन जोशी देशको नागरिक मात्र होइन, यो देशको आस्थाको केन्द्र हो। देशको नागरिक मात्र होइन, संसारभरिबाट नागरिक विश्व समुदायले हेरिरहेको छ कि कसरी यो देशको नागरिक अप्ठ्यारोमा परिरहँदा त्यो देशको सरकारले कस्तो काम गर्दो रहेछ भन्ने कुरा त्यो म्यासेज पनि दिनको निमित्त आज विपिन जोशीलाई अविलम्ब रिहाई गरियोस् भनेर आज हामी सशक्त ढङ्गले खबरदारी गर्न र कूटनीतिक पहल अलि अलि सशक्त बनाउनु पर्यो भनेर सडकबाट दबाब दिनुको निम्ति आइरहेका।
आज राज्य सत्ता कसलाई महाभियोग लगाउने हस्ताक्षर सङ्कलन गरिरहेको छ, तर यहाँ तपाईँहरूले विपिन जोशी रिहाईको हस्ताक्षर गरिरहनु भएको छ। यो हस्ताक्षर गरिरहँदा राज्यको ध्यान कहाँ जानुपर्ने हो? यसलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो प्रसङ्ग ल्याउनु भयो। यो हस्ताक्षर गरिरहँदा आजै ठ्याक्कै यो आज तपाईँले रेकर्डिङ गरिरहेको समयमा हाम्रा 275जना सांसदहरू तपाईँले आफ्नो जनप्रतिनिधि भनेर पठाउनु भएको थियो, जसले जनताको निमित्त काम गर्छ, जनताको हक र हितको निमित्त मात्रै हस्ताक्षर गर्छ भनेर पठाएका सांसदहरू आज खाली कागजमा हस्ताक्षर गरेर आइरहेका छन्। गर्नु पर्थ्यो कहाँ? यसै गरी खाली कागजमा होइन, खाली कपडामा, त्यो पनि अरूको निमित्त होइन, कुनै उपसभामुखलाई ढलाउनुको निमित्त होइन, विपिन जोशीलाई नेपालमा रिहाई गर्नुको निमित्त र ल्याउनुको निमित्त हस्ताक्षर गर्नुपर्ने सभा आज हाम्रा सांसदहरू हेर्नुहोस् त कहाँ हस्ताक्षर गरिरहेका छन्। आज हस्ताक्षरकै कुरा गरिरहँदा रवि लामिछानेले पनि आफू बाहिर निस्कनको निमित्त हस्ताक्षर गरिरहेका छन् भने हस्ताक्षर एउटा त्यस्तो सशक्त हतियार हो जसले चाहिँ नागरिकको तर्फबाट एउटा जनमतलाई अभिव्यक्त गर्दछ र सरकारलाई घचघच्याउने काम गर्दछ। यो हस्ताक्षर पनि हामीले केही समय पश्चात ती हस्ताक्षरकर्ता जसले खाली कागजमा कुनै उपसभामुखलाई हटाउने हो या थाहा छैन त्यो खाली कागजमा के लेखिन्छ, के थाहा भोलि त्यो खाली कागजमा माथिपट्टि यो देशलाई कुनै अर्को छिमेकी देशको जिम्मामा दिने भनेर लेखिन्छ कि, त्यो लेखिन पनि सम्भावना छ नि।
के को हस्ताक्षर हो?
आज आँखा चिम्म गरेर आफ्नो पार्टीले जे निर्देशन गर्यो त्यही निर्देशन बमोजिम मानेर हस्ताक्षर गरेर आएका ती सांसदलाई हाम्रो चुनौती छ। हस्ताक्षर त्यो खाली कागजमा देश बेच्नको निमित्त र उपसभामुख हटाउनको निमित्त र रवि लामिछानेलाई भित्र घुस्नको निमित्त होइन। आज त्यो हस्ताक्षर यस्तै पात्र, यस्तै छोरा, यस्तो दाजु, यस्तो भाइ विपिन जोशी जो एउटा आतङ्ककारीको कब्जामा बसेर के थाहा ऊ के अवस्थामा छ, कुन पीडामा छ, त्यो महसुस पनि गर्न नसकिने त्यो दर्दनाक पीडामा भएको त्यो छोरालाई ल्याउनुको निमित्त गरिनु पर्थ्यो। आज दुःखको साथ भन्नुपर्छ त्यो भइरहेको छैन।
के भन्नुहुन्छ राज्य सत्तालाई? उहाँले भन्नु भएको छ कूटनीतिक हामी पहल गरिरहेका छौँ, निरन्तर कतारसँग गरिरहेका छौँ, हमाससँगै गरिरहेका छौँ, इजरायलसँग गरिरहेका छौँ भनेर भन्नुहुन्छ।
मेरो एउटै मात्र प्रश्न के हो भने अहिलेको जुन एउटा यो जुन घटना छ, यो घटनाक्रमको नेतृत्व गर्ने नेतृत्वकर्ता भनेको या नेतृत्व गर्ने निकाय भनेको परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालयको मन्त्री आदरणीय आरजु राणा हुनुहुन्छ, उहाँ पनि वहीँबाट हुनुहुन्छ।
जो सुदूरपश्चिमबाटै हुनुहुन्छ।
मलाई बडा दुःख लाग्छ, मलाई केपी ओलीसँग खास मेरो प्रश्न छैन, किनकि केपी ओलीको सन्तान छैन, यसर्थ सन्तानको वियोग र सन्तानको बिछोडको पीडाको उहाँलाई महसुस छैन। तर आरजु राणा त आफ्नो छोरो, जुन छोरोको विरुद्धमा एउटा सामान्य समाचार बन्यो भनेर मेरो छोरोलाई पीडा हुन्छ कि भनेर समाचार बोल्ने पत्रकारलाई जेल कोत्न लागेका ती आमाको मनमा एउटा आफ्नो बाउ आफ्नो छोरोलाई सामान्य बेइज्जत गर्दा त त्यति पीडा हुँदो रहेछ भने सोच्नुहोस् त एकपटक, एउटी विपिन जोशीकी आमालाई कति पीडा भएको होला, जुन आमाले 683 दिनसम्म आज उनको अनुहार देख्न पाएकी छैनन्, उनको आवाज सुन्न पाएकी छैनन्, थाहा छैन कुन अवस्थामा छन्, बाँचेका छन् कि मरेका छन् भन्ने पनि त्यो सूचना छैन। त्यस्तो आमाको अगाडि कमसेकम पनि एउटी आमाले चाहिँ ती विपिन जोशीको आमालाई चाहिँ आफ्नो ठाउँमा राखेर आरजु राणाले हेरिदिने हो भने आज उनको छोरो जुन जयवीर देउवा भन्दा छोरो भन्दा सुपुत्र भन्दा माया ममताले अँगाल्छिन्, त्यही जयवीर देउवाको ठाउँमा विपिन जोशीलाई राख्ने हो भने विपिन जोशीको ठाउँमा जयवीर देउवालाई राख्ने हो भने आज आरजु राणाको मनले के आफ्नी छोरालाई यो 680 दिनसम्म त्यसरी बन्धक बनाइरहँदा जुन प्र्याक्टिस, जुन प्रयास गरिरहेको छन्, यो प्रयास मात्र उनले गर्थिन् होला र आज जयवीर देउवालाई हमासले बन्धक यसै गरी विपिन जोशीलाई बनाइदिएको भए जुन ढङ्गले प्रयास गरेकी छिन्, यति प्रयासले मात्र उनी थाकेर बस्छिन् होला र चुपचाप लाग्थिन् होला र जुन ढङ्गले पनि उनले केही सर्टेन समयमा ल्याउँथिन् होला नि। हो, आज हामी यहीबाट अनुरोध गरेका छौँ, तपाईँ एउटा आमा, त्यही आमाले, त्यही आमाको चित्कार, त्यही आमाको पीडा, त्यही आमाको रोदन लिएर उनी इजरायल गएकी छिन्। आज तपाईँ पनि आमै हो, त्यो आमाको चित्कार बुझिदिनुहोस् न आरजु राणाज्यू। त्यसै गरी आफ्नो छोरालाई अप्ठ्यारो पर्दा जे जे तपाईँले प्रयास गर्नुहुन्छ त्यही त्यही प्रयास त्यो विपिन जोशीको लागि गरिदिनुहोस् न। मलाई विश्वास छ, किनकि आरजु राणा त्यस्ता पात्र हुन्, त्यस्तै नेत्री हुन् जुनको अन्तर्राष्ट्रिय सम्बन्ध निकै राम्रो छ, सुमधुर छ, चाहे इन्डियासँग होस्, चाहे कतारसँग होस्, चाहे इजरायलसँग होस्, धेरै राम्रो सम्बन्ध भएकी त्यस्तै मान्छे पाउँदा पनि हाम्रो विपिन जोशी भाइ अझैसम्म सम्पर्कविहीन हुनु भनेको हामी बडा दुःखी अवस्थामा छौँ कि अब हाम्रो छोरो, हाम्रो भाइ, हाम्रो दाइ कहिले आउँछन् भन्ने एउटा अन्यलग्रस्त अवस्थामा छौँ हामी।
उनले चाहेको खण्डमा जे पनि हुन सक्छ। हस्, धेरै धेरै धन्यवाद सोम सर। यसै गरी विपिन जोशीको साथी हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ, यहाँको परिचय।
नमस्कार नमस्कार, मेरो नाम चाहिँ यादव सिंह, मेरो घर कञ्चनपुर अनि विपिन जोशी घर पनि कञ्चनपुरै हो। उहाँ चाहिँ टिकापुर कृषि क्याम्पसमा अध्ययनरत हुनुहुन्थ्यो। 2 वर्ष अगाडि चाहिँ हमासले चाहिँ उहाँ अध्ययनको सिलसिलामा उहाँ जानुभएको थियो। उहाँ चाहिँ यस्तो युवा हो कि जो स्वदेशमा केही गर्नुपर्छ भन्ने उहाँको मान्यता थियो। त्यसले नै उहाँले चाहिँ कृषि पेसाको अध्ययन गरिराख्नु भएको थियो। उहाँ चाहिँ हामीले स्वदेशमा कृषिको क्रान्ति गर्नुपर्छ भन्ने सोच बोकेको युवा जो अध्ययनको सिलसिलामा इजरायल जानुभएको थियो र उहाँ चाहिँ हमासको नियन्त्रणमा र हमासले चाहिँ उहाँलाई चाहिँ किडन्याप गरेको थियो। तर यतिका वर्ष 2 वर्ष हुँदासम्म पनि अहिलेसम्म राज्यले चाहिँ सामाजिक सञ्जाल रङ्गाउने बाहेक केही काम गरिरहेको छैन। मलाई लाग्छ हाम्रो कञ्चनपुरका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक हो भन्ने सोच्थेँ मैले। तर हिजोको दिनमा जब विपिन जोशीको मामला उहाँले आफ्नो कुनै अभिव्यक्ति नै दिइराख्नु भएको छैन, मलाई लाग्छ कि उहाँले स्वयं उहाँ जानुपर्ने थियो। आज विपिन जोशीको लागि चाहिँ उहाँको परिवारसँग उहाँ जानुपर्ने थियो, उहाँ जानुभएको छैन। त्यस्ता गृहमन्त्रीका हामी अभिभावक, त्यस्ता गृहमन्त्री हाम्रो अभिभावक हुन् भन्न हामीलाई लज्जास्पद महसुस भइरहेको छ।
आज लज्जास्पद अवस्थामा किन उहाँले पहल गर्नु भएको छैन?
लज्जास्पद महसुस भइरहेको छ कि हामी कञ्चनपुरवासी गृहमन्त्रीको हामी जिल्लावासी हो भन्न हामीलाई धेरै लज्जास्पद महसुस भएको छ। उहाँले कुनै अभिव्यक्ति नै दिएको देखिएको छैन। उहाँ चाहिँ गृह मन्त्रालय हुनुहुन्छ, जबकि उहाँलाई हामीले नै त्यस ठाउँमा निर्वाचित गराएर पठाइसकेपछि उहाँले हाम्रो अभिभावकत्व गर्नुहुन्छ भन्ने हामीले महसुस गरेको थियौँ, तर त्यो कदापि नरहेछ। उहाँ काङ्ग्रेसको एउटा कार्यकर्ता र काङ्ग्रेसको नेता मात्र सीमित हुनुहुँदो रहेछ। आज उहाँको पार्टीको कार्यकर्ता त्यहाँ फसेको भए सायद उहाँ जानुहुन्थ्यो होला पहल गर्नको लागि, सायद उहाँले कूटनीतिक सम्बन्ध खेल्नुहुन्थ्यो होला। तर आज विपिन जोशी एउटा जनताको छोरो हमासको कब्जामा हुँदाखेरि उहाँले कुनै पनि पहल गरिराख्नु भएको छैन। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी धेरै नै चिन्तित छौँ यो विषयलाई लिएर।
आज विपिन जोशीलाई नजिकबाट तपाईँले चिन्नु भएको छ, उहाँको परिवार कस्तो पीडामा छ, मन्त्रीज्यूहरू भेट्न जानुभयो कि भएन, आफ्नै जिल्लाको हुनुहुन्छ, आउनुभयो कि भएन?
आजका दिनसम्म जस त्यहाँका जिल्लाका जनप्रतिनिधिहरूले चाहिँ आश्वासन मात्र दिएको देखिन्छ होइन। उहाँहरू आश्वासन यदि साँच्चै नै उहाँहरूलाई माया भइदियो भए एउटा त्यहाँबाट सांसद हुनुहुन्छ नि, उहाँ सांसद जान सक्नुहुन्थ्यो नि त। इक्जाम्पल त रमेश लेखकै हो त्यहाँको सांसद, स्थानीय सांसद त रमेश लेखक जानुपर्ने हो नि त होइन। आज सारा विश्वले विपिन जोशी जुन हमासको कब्जामा हुनुभएको छ, उहाँको बहिनीको आमाको आँसु सारा विश्वका जगतका हरेक जनताले महसुस गर्दाखेरि के उहाँलाई महसुस भएको छैन? के उहाँलाई चाहिँ हामीले भोट दिएर त्यही भएर जिताएको? म मान्छु कि केपी ओलीको त सन्तान छैन, केपी ओलीले त त्यो महसुस गर्नुभएको छैन, त्यो आरजु राणाको त सन्तान छ नि त। आज उहाँको ठाउँमा जयवीर राणा भएको भए त उहाँ त हिजो नै विपिन जोशीको हमासलाई छुटाउनको लागि जानुहुन्थ्यो होला। तर आज विपिन जोशीको लागि उहाँ गइराख्नु भएको छैन। तर आज जुन उहाँ गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँ रमेश लेखकलाई हिजो निर्मला पन्तको केसमा होस्, यहाँ आज विपिन जोशी केसमा होस्, रमेश लेखक जस्तो गई गुज्रेको नेता छैन। आगामी दिनमा रमेश लेखकलाई त्यहाँ जनताले भोट माग्न चाहिँ खेदाउनेछन्, लखेट्नेछन्। रमेश लेखक जस्तो लखेट्न तयार हो हामी युवाहरू रमेश लेखकलाई लखेट्न तयार हो।
लखेट्न तयार हो तपाईँहरू? लखेट्नुहुन्छ?
अब।
हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार, स्वागत गरेँ।
हजुर धन्यवाद।
यहाँको परिचयबाट जाउँ। हातमा पम्पलेट बोक्नु भएको छ, युवा बेचेर देश कसरी बन्छ सरकार, विपिन जोशीको एउटा यो मुस्कुराउँदै गरेको तस्बिर बोक्नु भएको छ। विपिन जोशी आज कहाँ छन् पत्तो छैन, माइती घरमा आउनु भएको छ, के भन्नुहुन्छ?
नमस्कार, म हेमराज जोशी। यो एकदमै दर्दनाकपूर्ण, एकदमै एउटा मुटु भकानिने खालको एउटा यो अवस्था छ। यो जुन इजरायल घटना छ त्यसको स्वयं म एउटा त्यो पीडित नै हो भनौँ। म त्यो घटनामा विपिन जोशी भाइ र मेरो स्वयं मेरो भान्जा नारायण प्रसाद नेउपाने जुन घटनामा मारिनुभयो र विपिन जोशी अहिले बेपत्ता हुनुहुन्छ। यो घटनाले हाम्रो परिवार र समग्र एउटा नेपाली परिवारमा, नेपाली जनहरूमा एउटा ठुलो चोट पुगेको छ हामी सबैजनालाई। र पटक पटक राज्यले युवाहरू चाहिँ बेचिरहेको छ, युवाहरूलाई विदेशिन बाध्य बनाइरहेको छ राज्य। तर चाहिँ उसले चाहिँ विदेशीका युवाहरूको पीडा चाहिँ कहिले सुनेन। त्यसकारणले आज विपिन जोशी आज यत्रो समय भइसक्दा पनि जुन बेपत्ता छन् उनको बारेमा यथार्थ जानकारी कहीँबाट सरकारले दिन सकेको छैन। अन्य देशका नागरिकहरू जसरी हमासले बन्धक बनाउँदाखेरि अन्य देशहरू जसरी जागरुक भएर आफ्ना देशका नागरिकका लागि बोलिरहेका छन्, आवाज उठाइरहेका छन्, तर यो देशको सत्ताले कहिल्यै पनि विपिन जोशीको बारेमा वा विदेशीका जुन युवाहरू छन् तिनीहरूका बारेमा चाहिँ कहिल्यै राम्रो खालको एउटा जो कामहरू गरेन। यस कारणले चाहिँ हामी चाहिँ यतिखेर सडकमा एकदमै
सडकमा आउनु पर्यो। राज्य सत्तामा भएका राजनीतिक दलहरूले के भन्नुहुन्छ, हामीले पहल गऱ्यौँ, कूटनीतिक रूपमा हाम्रो पहल जारी छ, तर उहाँको बहिनी र आमा आज त्यो इजरायलको सहरमा भौतारिरहनु परेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ? राज्य भनिरहेको छ हामीले कूटनीतिक पहल गऱ्यौँ,
यो त एकदमै एउटा दर्दनाक अवस्था हो, जहाँ कि यो देशको परराष्ट्र मन्त्री पुग्नुपर्ने ठाउँमा एउटा पीडित चाहिँ मेरो छोरालाई चाहिँ पठाइदिनु पर्यो, उद्धार गरिदिनु पर्यो, मेरो छोरालाई चाहिँ घर पठाइदिनुहोस्, मेरो छोरा निर्दोष छ भनेर जब एउटा परिवार त्यहाँ पुगेको छ भने यो राष्ट्र कहाँ छ? राष्ट्र कसरी एउटा आँखामा पट्टी बाँधेर अन्धो भएर लाटो भएर बसेको छ? यो चाहिँ एकदम साह्रै दुःख लाग्दो कुरा हो। यही कुरा चाहिँ हामी युवाहरूको मनमा बिजेर चाहिँ आज हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। राज्य चाहिँ अब राज्यले चाहिँ ठुलो एउटा परसम्म देख्ने चस्मा लाउनुपर्छ। यो विपिन जोशी कुनै अन्य देशको नागरिक होइन, यो देशको नागरिक हो। उसले जन्मदेखि मृत्युसम्म उसलाई ट्याक्स, यो राज्यलाई ट्याक्स तिरेको छ।
हामी एक ठाउँमा उपस्थित हुनेछौँ। कृपया साथीहरू, हामी अब कार्यक्रम पानी पर्ला जस्तो छ, हामीलाई मौसमले साथ
ऊ इजरायल जाँदा पनि उसले सायद पाएको पहिलो महिनाको एउटा श्रमिकले उसले पाएको श्रमले तलबले उसले राज्यलाई ट्याक्स तिरेको छ।
नदेला जस्तो छ, त्यसो भएको हुनाले हामी कार्यक्रम चाहिँ सुरु गर्न गइरहेका छौँ।
त्यस कारणले राज्य चाहिँ बेखबर हुनु हुँदैन। राज्य चाहिँ तुरुन्त विपिन जोशीको बारेमा चाहिँ राज्यले चाहिँ
कृपया छरिएर रहेका साथीहरू एक ठाउँमा जम्मा
भनेको त्यो
जानकारी
भइदिनु होला।
चस्मा तपाईँहरू किनिदिन तयार हुनुहुन्छ, त्यो चस्मा दिन तयार हुनुहुन्छ, सरकारले त्यो टाढासम्म देख्ने चस्मा चाहिँ लाउनुपर्छ हो?
पक्कै पनि यही हो।
किन्न तयार हो तपाईँहरू, दिन तयार हो?
एकदमै हामी चाहिँ लाखौँ चस्मा किन्न यो राज्यका सत्तामा भएका नेताहरूका लागि लाखौँ चस्माहरू किनेर उपहार दिन तयार छौँ। तर राज्य चाहिँ यसरी चाहिँ लाटो र बहिरो अन्धो चाहिँ हुनु हुँदैन यो विषयमा चाहिँ।
हस्, धेरै धेरै धन्यवाद दाइ, नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
सम्पूर्ण साथीहरू कृपया एक ठाउँमा जम्मा भइदिनु होला।
तपाईँ पनि यहाँ हुनुहुन्छ यो विपिन जोशीको रिहाईको लागि भनेर हुनुहुन्छ। के हो यो खास कारण, अहिले राज्यले किन सडकमा आउनुपर्ने अवस्था किन आयो?
हामी पानी हाम्रो मौसमको कारणले अलि हामी कार्यक्रम तोकिएको समयभन्दा के गर्नुपर्ने देखिरहेको छ।
होइन, यत्रो समयसम्म चाहिँ उहाँलाई हमासले एउटा आफ्नो बन्दीमा लिइरहँदाखेरि, उहाँलाई चाहिँ बेपत्ता बनाइरहँदाखेरि सरकारले पहल गर्नुपर्छ कि पर्दैन? नेपाली मात्र नभएर अरू विभिन्न देशका नागरिकहरू पनि तपाईँको हमासको चाहिँ एउटा कब्जामा रहिरहँदाखेरि त्यो देशका राष्ट्र प्रमुखहरूले, कार्यकारी प्रमुखहरूले प्रभावकारी ढङ्गले चाहिँ तपाईँको कुराकानी गरेर, दोहोरो संवाद गरेर आफ्नो नागरिकहरूलाई चाहिँ छुटाउनु भयो।
कृपया मिडियाको साथीहरू पनि कृपया हाम्रो कार्यक्रममा हामी अलिक केन्द्रित हौँ र हाम्रो कार्यक्रमको वक्ताहरू रहेका छन्, उहाँहरूको लाई केन्द्रित गरेर पनि खिचिदिनु होला अनुरोध गरेँ।
त्यो अहिले पनि त्यो क्रम जारी छ। तर हाम्रो देशका नेताहरू, हाम्रो देशका सम्बन्धित पक्षहरूको चाहिँ त्यो प्रभावकारिता देखिँदैन।
हाम्रो साथीहरू अलिकति त्यसले गर्दाखेरि कार्यक्रम थिचम थिचम हुन्छ।
त्यसै कारणले गर्दा चाहिँ जे जति गर्नुभएको छ त्यो इनफ छैन।
हामीले हस्ताक्षर अभियान पनि चलाएका छौँ जुन विपिन भाइको रिहाईको लागि।
त्यही भएर प्रभावकारी ढङ्गले चाहिँ हजुरको पहल गर्नु पर्यो र अविलम्ब विपिन जोशीलाई, हाम्रो देशको युवालाई, उहाँलाई चाहिँ फिर्ता ल्याउनु पर्यो, अविलम्ब उहाँलाई फर्काइयोस् भन्ने मागसहित चाहिँ आज हामी माइतीघर मण्डलामा उपस्थित भएका छौँ।
आज 683 दिन पुगिसक्दा पनि राज्यको तर्फबाट कुनै प्रकारको पहल नभइसकेपछि कूटनीतिकबाट
तपाईँ कानुनको स्टुडेन्ट पनि हो, कानुन पढिरहनु भएको छ
विपिन भाइको
हजुर छैन,
होइन? यो जस्तो राज्यले किन कूटनीतिक रूपमा पहल गर्न सकेन, किन?
रिहाई नभइसकेपछि आज हामी माइतीघर मण्डलाबाट यो राज्यका निकायहरूलाई विपिन भाइको रिहाईका निमित्त हामी माइतीघर मण्डलाबाट दबाब र हामी अपिल गर्न चाहन्छौँ।
होइन, यस्तो छ, अब राज्यलाई त प्रतिस्पर्धीलाई कसरी, आफ्ना राजनीतिक प्रतिस्पर्धीहरूलाई चाहिँ कसरी परास्त गर्न सकिन्छ, कुलिङ पिरियड प्रकरणमा चाहिँ कसरी त्यो मिलाउन सकिन्छ, उपसभामुखलाई चाहिँ कसरी हजुरको आजको दिनमा चाहिँ महाअभियोग लगाउन सकिन्छ भनेर हस्ताक्षर सङ्कलन गर्नमा व्यस्त हुनुहुन्छ।
यो राज्यको एउटा नागरिक, यो राज्यको छोरा विपिन जोशी 682 दिनसम्म 683 दिनसम्म उता बन्द काल कोठरीमा जीवन बिताइरहेका विपिन जोशीलाई राज्यको तर्फबाट कुनै पनि प्रकारको पहल नभइसकेपछि हामी आज
अनि जे कुरामा सरकारको प्राथमिकता हुनुपर्ने हो, जनताको आधारभूत आवश्यकता घाँस बाँस कपास, सर्वसुलभ र निःशुल्क शिक्षा र स्वास्थ्य, स्वदेशमै रोजगारीको ग्यारेन्टी, तपाईँको देशमा लगानीकर्ताहरूको लगानीको सुरक्षा, यी कुरा राज्यको सरकारको ध्यान गएकै देखि भएर यो सरकार भनेको आफ्नो सत्ता टिकाउनमा, विलासितामा, भ्रष्टहरूको संरक्षण गर्नमा व्यस्त छ।
माइतीघर मण्डलामा भइसकेका छौँ। हामी राज्यलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, यदि विपिन जोशीको निमित्त तपाईँहरूले काम गर्नु भएको थियो भने सायद 683 दिन कट्नुपर्ने अवस्था हुँदैन थियो
यो देशका युवालाई, यो देशको एउटा आफ्नो भविष्य खोजेर गएको युवालाई चाहिँ फर्काउनको लागि कुनै राज्यमा त्यस्तो गम्भीरता देखिँदैन।
हस्, धेरै धेरै धन्यवाद।
होला भन्ने हामीले।
हस्।
धन्यवाद।
देशमा सरकार छ भन्ने लाग्छ तपाईँहरूलाई? 2 वर्ष भइसक्यो विपिन त्यहाँ बन्दी भएको, अनि अहिलेसम्म सरकारले किन पहल गर्दैन? अनि सबै देशका अरू अरू देशका सबै आफ्ना मान्छेहरू लगिरहेछन्, फर्काइरहेछन्, उनीहरूले एकदमै कूटनीतिक पहल गरेका छन्। तर आज देश रोइरहेछ भाइ, एकदमै दुःख लाग्ने हाम्रो भाइ, हाम्रो छोरा विपिन।
यति दर्द छ, उसको स्थिति के छ भन्ने कुरा पनि अहिलेसम्म पत्तो छैन। अनि आफ्नो देशको जनतालाई त्यस्तो पीडा हुँदाखेरि के हेरेर बस्छ सरकारले? सरकार भनेर झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन यो नेपाल सरकारलाई? आफ्नो कहाँ छन् जनता, कति पीडामा छन्, खोजी गर्नु पर्दैन? अनि उनीहरूले सत्ताको लागि, कुर्सीको लागि मात्रै त्यहाँ लुछाचुँडी गर्ने।
सरकार छैन, 2/3 सरकार, दुईटा ठुला दल मिलेर बनेको सरकार छ देशमा।
कसरी सरकार छ भन्नुहुन्छ तपाईँ? विपिन कुन हालतमा छ? अनि खोजी गर्नु पर्दैन आफ्नो जनतालाई? अनि कसरी सरकार छ भनेर हामी यहाँ आश्वस्त हुने भन्नुहोस् त?
आज आमा बहिनी इजरायल पुग्नु भएको छ।
आमा बहिनी रोएका छन्, हामी पनि रोएका छौँ, देशै रोइरहेछ अहिले। हरेक समाचारमा त्यो विपिनको आउँछ जतिखेर पनि, कहिले होला त्यो बाबु यता आउने, कहिले ल्याउँछन् यो नेपाल सरकारले, कहिले एकदम द्रुत गतिमा पहल गरेर कहिले ल्याउँछन् भनेर हामी प्रार्थना गरेका छौँ, कामना गरेका छौँ। यिनीहरूले सुन्नु पर्यो, एकदमै छिट्टो छिटो पहल गरेर अहिले यो परराष्ट्र मन्त्री, यहाँका मन्त्रीहरू, यहाँका प्रधानमन्त्रीहरू, आफ्नो एउटा छोरा हो नि ऊ त, उसलाई कति सकस भइरहेछ त्यहाँ, अनि कूटनीतिक पहल गर्नु पर्दैन?
एउटा आमाको कोख आज छोरा खोजिरहेको छ, पीडा छ, राज्यलाई त्यो पीडा छैन?
त्यो पीडा हुँदैन? पीडा हुँदैन भने के
तपाईँ पनि भावुक हुनुहुन्छ, किन यो अवस्था? आज
कस्तो कस्तो अवस्था आयो क्या आज? आज नेपाली छोराहरू छोरीहरू विदेशमा गएर अलपत्र पर्नुपर्ने अनि मर्नुपर्ने, यो कस्तो पीडा हो, यो कस्तो विडम्बना हो? अनि यहाँको अभिभावक भनेको सरकार के हेरेर बस्छ? 2 वर्ष भइसक्यो, 1 महिना 2 महिना हो र पहल गर्नु पर्दैन? सबैको आक्रोश छ, पीडा छ। यो यसरी पनि सधैँ पीडित हुनुपर्ने नेपाली युवाहरूले हो भने यो एक दिन यस्तो विस्फोट हुन्छ नि, को कहाँ कसरी के हुन्छ भन्ने कुरा ठेगान हुँदैन। यो हुन्छ नि।
विस्फोट हुन्छ? कहिले हुन्छ विस्फोट? यो
अब एकदमै यो पहल भएन, यदि यिनीहरूले पहल गरेनन्, ल्याएनन् विपिनलाई भनेदेखि यहाँ के के हुन्छ भन्ने कुरा यहाँ आगो बल्छ।
आगो बल्छ?
अनि तपाईँ सहेर बस्नुहुन्छ? एउटा भाइ मरिराख्दाखेरि तपाईँ सहनुहुन्छ?
हामी सहँदैनौँ, हामी त आउनुपर्छ। आज सुदूरपश्चिमले 4जना मन्त्री पाएको छ, 4जना मन्त्री पाइरहँदा विपिन जोशी सुदूरपश्चिमकै हो।
हो नि,
आज एकजना विपिन जोशीको संरक्षण यो सरकारले गर्न सक्दैन।
हो। यदि संरक्षण गर्न सक्दैन भने त्यहाँ बस्नुको अर्थ के हो?
हामीमा पनि पीडा छ,
के अस्तित्व हुन्छ त्यसरी? पहल गर्नु पर्यो नि त।
पहल गरिरहेछौँ, कूटनीतिक रूपमा लागिरहेछौँ। फेसबुकका भित्ताहरूमा आज लेखिरहनु भएको छ उहाँहरू।
अनि 2 वर्षसम्म पहल गरेछौँ भन्न लाज लाग्दैन? निस्किसक्नुपर्ने विपिन अहिलेसम्म 2 वर्ष भयो नि, थोरै समय होइन। तर अब पनि छ टाइम, अझै धेरै पहल गरेर धेरै हरेक देशहरूमा गएर उहाँहरूले चाहिँ नि आफ्ना कुरा राखेर आफ्नो त्यो नागरिकलाई, आफ्नो त्यो बाबुलाई, त्यो विपिन भाइलाई जति सक्दो छिट्टो ल्याउने प्रयास गर्नुहोस्। यो सम्पूर्ण नेपाली जनताहरूको एउटा आवाज हो, उहाँहरूले सुनै पर्छ, छिट्टै पहल गर्नुपर्छ। त्यो सांसदमा विपिनको विषयमा धेरै छलफल होस्, चर्चा होस्, सांसदभित्र आवाज उठोस्, सबै सांसदहरूले कुरा निकालुन्, आवाज उठाउन्।
संसदमा आवाज उठोस्।
होइन भनेदेखि आफ्नै कुर्सीको सत्ताको मात्रै त्यहाँ भागभन्डा मिलाउने हो भनेदेखि केही अर्थ छैन यहाँ सरकार भएर बस्नु। उहाँहरूले छिटो पहल गरियोस्, यही भन्न चाहन्छु म।
हस्, धन्यवाद दिदी, हस्, धेरै धेरै धन्यवाद।
हस्।